सरकारी जग्गामा रहेको एमालेको पार्टी कार्यालय हटाइने भएको छ। दर्शकवृन्द,
यो पनि सरकारीमा भन्ने हामीलाई पनि अहिलेसम्म थाहा थिएन, हिजो पत्र आएर यस्तो अरे भन्दाखेरि हिजोबाट थाहा भयो।
एकदम निडर प्रधानमन्त्री भनेको बालेन शाह हो कि अहिले।
राजा राजा नै हुन्छ त्यो।
सरकारको स्वामित्वमा रहेको ठाउँमा कुनै पनि पार्टीको एउटा हुँदाखेरि त एउटालाई चाहिँ काखा एउटालाई पाखा गरेर चाहिँ देखिन्छ नि।
सरकारी जग्गामा यस्तो राख्न मिल्दै मिल्दैन नि। जस्तो मेरो घर भए पनि सरकारी जग्गामा मेरो घर भए पनि फाल्नुपर्छ कि।
तुलसीलाल स्मृति प्रतिष्ठानलाई सानो भवन दिएर आफू भने ठुलो महलमा पार्टी चलाइरहेको एमालेको अब यहाँबाट हटाइने भएको छ।
यही ठाउँमा एउटा सरकारी हस्पिटलै बनाएर जनताहरूलाई सुविधा दिनुभएको थियो भने कति राम्रो हुन्थ्यो होला। सरकारले चाह्यो भने एक महिना होइन एक दिनमै धेरै काम गर्न सक्दो रहेछ भन्ने कुरो चाहिँ उहाँले प्रस्तुत गरिरहनु भएको छ।
हामीले पार्टी कार्यालय पुगेर कार्यालय सचिवसँग पनि कुराकानी गऱ्यौँ। उहाँले आधिकारिक पत्र हामीले प्राप्त गरेका छैनौँ। पत्र प्राप्त गरिसके पछाडि हामी अर्को प्रक्रियामा जानेछौँ, नयाँ खोज्नेछौँ र सर्नेछौँ, हामी सरकारलाई सहयोग गर्नेछौँ भन्ने कुराहरू उहाँले राख्नुभयो।
अब उहाँहरूले त मान्नुहुन्न, मान्न चाहिँ होइन, तर पनि उहाँहरूले हटेर अब होइन हामीले सरकारले भनेको कुरो मान्नुपर्छ भन्दा राम्रो हो।
होइन होइन, बालेनको झोले होइन, म बालेनको समर्थक हो होइन। झोले कस्तोलाई भन्छन् भन्दाखेरि होइन, जसले नराम्रो काम गर्दा गर्दा पनि त्यसकै पछि लाग्नेलाई चाहिँ झोले भन्छ क्या। एउटा काम भन्नु न नराम्रो, कुन काम गर्यो नराम्रो?
के छ यो सरकारको कदमलाई कसरी हेर्नु भएको छ आम जनताले?
होइन, अब सरकारको कदमलाई त हामी जनताले अहिलेसम्म पहिलाको सरकारलाई पनि हामीले सहयोग गर्दै आएको हो होइन। अब सरकारी जग्गामा कुनै पनि व्यक्तिको प्रतिष्ठान राख्न पाइँदैन भनेर त उहाँहरूकै पहिलेदेखि नै भएको कुरो हो। अब कार्यान्वयन उहाँहरूले गर्नु भएन, अब आफ्नो स्वार्थको लागि गर्नु भएन अथवा कसले के भन्छ भनेर गर्नु भएन, त्यो चाहिँ हामीलाई थाहा भएन। तर अब अहिले जुन सरकारले जुन कार्यान्वयन गर्नुभयो त्यो कुरालाई चाहिँ हामी स्वागत योग्य नै छौँ। किनभने सरकारी जग्गामा कसैको पनि सरकार बाहेक कसैको पनि त्यसमा संलग्नता हुनु हुँदैन। खासमा चाहिँ त्यो हो हामीले देखेको र अहिलेसम्म गरेको कुरामा चाहिँ। तर यहाँ चाहिँ के भयो भने पहिलेदेखि अब आफ्नो छ, मेरो पार्टीको भन्यो ए मैले त जे गर्दा पनि हुने रहेछ यहाँ भने जस्तो भयो क्या। किनभने हामी चाहिँ जहिले पनि तलको तलै पऱ्यौँ क्या, हामी जनता चाहिँ जहिले तलको तलै थिचेको थिचै। अब हामीले उहाँहरूलाई पनि धेरै सपोर्ट गऱ्यौँ, उहाँहरूकै लागि पनि हामी धेरै कुद्यौँ। तर अहिले के हुन्छ भने उहाँहरूले गरे पहिलेको कामहरू देख्दाखेरि चाहिँ अहिले हामी छक्क परिरहेको छौँ क्या आफै पनि। कति कुराहरूलाई हामी यसरी उहाँहरूले कति कुराहरू हाम्रो आँखामा छारो हाल्दा पनि गर्नुभएको रहेछ होइन। तर अहिले गरेको यो कामलाई चाहिँ हामी स्वागत योग्य नै भन्छौँ।
झन्डै 12 रोपनी जग्गामा फैलिएको यो सरकारी जग्गामा एउटा पार्टीको कार्यालय यसरी ठडिरहँदाखेरि सायद यहाँ त्यस्तो भवनहरू बन्न सक्थ्यो होला जसले सरकारी अथवा जनतासँग साँच्चीकै जनताको सेवा गर्न सक्ने भवनहरू, जनतालाई आधारभूत सुविधाहरू दिन सक्ने भवनहरू बन्न सक्थ्यो होला। एउटा पार्टी कार्यालय रहिरहँदाखेरि यो सरकारी जग्गा फेरि तपाईँले हटाउनुपर्छ भनेर उहाँहरूले जुन आदेश दिनुभएको छ सरकारको कदमलाई लिएर जनता पोजिटिभ छन् भनौँ न, होइन?
जनता एकदम पोजिटिभ छन्। यही ठाउँमा एउटा सरकारी हस्पिटलै बनाएर जनताहरूलाई सुविधा दिनुभएको थियो भने कति राम्रो हुन्थ्यो होला, हो कि भन्नु न। अब हामीलाई त जसले हुन्छ हामीलाई राम्रो गरिदिने हो। हामी कसैको सपोर्टमा होइन, कसैको विपक्षमा पनि होइन, पक्षमा पनि। हामीलाई त राम्रो चाहियो।
पार्टी कार्यालय हुँदा चाहिँ के फरक पर्यो खासमा?
होइन, पार्टी कार्यालय हुँदैन, किनभने एउटा व्यक्ति भयो नि त त्यहाँ त। पार्टी भनेको त एउटा व्यक्तिको हुन्छ, तर एउटा देशमा त कुनै पनि सरकारको स्वामित्वमा रहेको ठाउँमा कुनै पनि पार्टीको एउटा हुँदाखेरि त एउटालाई चाहिँ काखा एउटालाई पाखा गरेर चाहिँ देखिन्छ नि त। त्यो हो हामीले देख्दा, हामीले सिधा रूपमा बुझ्दाखेरिको कुरालाई चाहिँ त्यो हुन्छ। उहाँहरूले आफैले राजनीति सुरु गर्नुभयो, उहाँहरूले आफैले कानुन बनाउनु भयो, कारणै आफैले गर्नु भएन, कुरो त्यति हो। उहाँहरूले गरेको कुरालाई कार्यान्वयन गरिदिनु भएको भए एकदम राम्रो हुन्थ्यो, हामी उहाँहरूलाई पनि स्वागत योग्य नै भन्थ्यौँ। तर उहाँहरूले हामीलाई एउटा कुरो गरिदिने, भित्र अर्को कुरो गर्ने गर्नुहुँदो रहेछ। अब अहिले चाहिँ हामीलाई यथार्थ कुरो थाहा हुँदैछ, बल्ल पछि आएर मात्रै थाहा हुँदैछ यस्ता कुराहरू चाहिँ। अब यहाँ यति सरकारी जग्गा रहेछ, अब यो पनि सरकारीमा भन्ने हामीलाई पनि अहिलेसम्म थाहा थिएन, हिजो पत्र आएर यस्तो अरे भन्दाखेरि हिजोबाट थाहा हो होइन। अब हामीलाई त के थाहा हुन्छ त, हामी सर्वसाधारणलाई चाहिँ होइन सरकारी जग्गामा कुनै पनि व्यक्ति अथवा व्यक्तिको उसमा चाहिँ गर्नलाई त्यो कुनै पनि जनता यसमा
सपोर्ट छ सरकारको भनौँ। यसरी पनि बुझौँ सर, जसरी अहिले सार्वजनिक जग्गा फिर्ता गर्ने अभियानमा नेपाल सरकार अथवा बालेन सरकार, बालेन नेतृत्वको सरकार लागिरहेको छ, सुकुम्बासीहरूलाई हटाए, हुकुमबासीहरू खुलेआम ठोकिरहेछन्।
सपोर्टै छ भनौँ न।
जसरी एउटा साना तिनालाई मात्र होइन, यो सरकार चाहिँ सबैप्रति चाहिँ समान व्यवहार गर्छ भन्ने उदाहरण पनि यहाँ प्रस्तुत गरे होइन। यहाँ
यो भनेको अब अहिले भनेको उहाँले एउटा जनताको साथ पाउनु भएको छ। अब म एउटा काम गर्छु भनेर उहाँले चाहिँ एउटा हुटुटी लिएर आउनुभएको छ होइन। अब के छ भोलिको लागि त कसैले पनि देखाएको छैनौँ हामीले के के गर्नुहुन्छ, कस्तो काम गर्नुहुन्छ। तर उहाँले अहिलेसम्म गरेको काममा स्वागत योग्य भन्नुपर्छ। कुनै पनि अब हामी जस्तो सर्वसाधारणको लागि चाहिँ यो काम स्वागत योग्य नै हुन्छ।
एमाले कुनै तिकडम नगरिकन यहाँ छोडेर जाँदा हटिदिए राम्रो। जनताको सुझाव के छ एमालेलाई?
होइन उहाँहरूलाई हाम्रो सुझाव त अब उहाँहरूले त मान्नुहुन्न, मान्न चाहिँ होइन, तर पनि उहाँहरूले हटेर अब होइन हामीले सरकारले भनेको कुरो मान्नुपर्छ भन्दा राम्रो हो।
कुनै बेला आफै सरकारमा हुनुहुन्थ्यो,
कुनै बेला उहाँहरू आफै सरकारमा हुनुहुन्थ्यो, हामीले पनि यस्ता कामहरू गरेका थियौँ र अहिले आएर यो उहाँहरूले गर्नुभयो, हामीले यो कुरालाई स्वागतयोग्य मान्नुपर्छ चाहिँ भन्नुपर्छ उहाँहरूले पनि।
जसरी सरकारी जग्गाबाट अरू स्वस्फूर्त रूपमा आम जनताहरू हटिरहेछन्, कतिलाई हटाउनु परेको छैन। जनताहरू सुकुम्बासी बस्तीमा हेरौँ, झन्डै 90% जनताहरू आफै हटिसकेको अवस्थामा एमाले पनि त्यो सद्बुद्धि आओस्।
आफै आफै हटेर गइसक्नु भएको छ होइन। त्यो चाहिँ उहाँहरूलाई पनि आओस् र उहाँहरूले सरकारी जग्गामा चाहिँ अब चाहिँ होइन यो काम हामीबाट गर्नु हुँदैन भनेर उहाँहरूको आफैले गर्दा चाहिँ राम्रो हुन्छ।
पक्कै पनि जसरी यति ठुलो खोला थियो पहिला, अहिले सानो कुलो जस्तो एउटा नाला जस्तो बनिरहेको अवस्थामा चाहिँ सायद यसलाई पनि ध्यान गरेर काठमाडौँ भनौँ नेपालकै विकासमा चाहिँ यस्ता सरकारी जग्गाहरूको भूमिका पनि ठुलो हुनसक्छ, त्यो सोचे पनि होला बालेनले, होइन?
त्यो सोचेर पनि होला, अथवा भोलि यो ठाउँमा म कुनै एउटा हस्पिटल खोल्छु, कुनै एउटा सरकारी फ्याक्ट्री खोल्छु भन्ने होला होइन। किनभने 12-12 रोपनी भनेर जग्गा त धेरै जग्गा हो एउटा, अनि काठमाडौँको ठाउँमा अब एउटा प्रतिष्ठानलाई दिएको भयो भने प्रतिष्ठानलाई पनि कुन आधारले दिएको छ, लिजमा दिएको होला अथवा केमा होला, कति वर्षको लिजमा होला होइन, त्यो त हुन्छ नि त होइन।
धेरै हो काठमाडौँमा। हो।
सरकारसँग पनि एउटा हामी पनि कुनै ठाउँमा गएर लिजमा बस्यौँ भने हामी कति वर्षलाई भन्ने हुन्छ नि त होइन, त्यसरी गएको होला। तर त्यो भएको आधारले पनि उहाँहरूले आफ्नो इच्छाले होइन, उहाँहरू पत्र आउने बित्तिकै हामी यो खाली गऱ्यौँ भनेर छोडिदिए सबभन्दा राम्रो हो।
बालेन शाहको कार्यकाललाई कसरी हेर्नु भएको छ?
एक महिने यो कार्यकाललाई चाहिँ हामीले हेर्दाखेरिलाई अहिलेसम्मलाई चाहिँ हामी जनताकै पक्षमा गरेको होला जस्तो देखिरहेछौँ दिख्तालाई चाहिँ, किनभने अब उहाँले कुनै पनि आफ्नो स्वार्थको लागि कोही पनि काम गर्नुभएको छैन, भएकै कुरो हो। र उहाँले गरेका काममा यो गर्ने त्यो गर्ने, मेरो मान्छे यो, फलानाको मान्छे यो, ढिस्कानाको मान्छे यो, उहाँले कसैलाई पनि त्यसरी भन्नुभएको छैन। किनभने किन छैन भनेदेखि अब उहाँले जति पनि काम अहिलेसम्म गर्नुभएको छ, अब सहकारीकै कुरो गर्दाखेरि अब अहिलेसम्म उहाँहरूले एउटा ऊ बनाउनुहुन्थ्यो, जहिले पनि त्यही आफ्नो पार्टीगत रूपमा बनाउने, अनि त्यसभित्रबाट जागिर खुवाउने, अनि आफ्नो कार्यकाल सिद्धिन्छ छोडिदिने। तर अहिले चाहिँ उहाँले के गर्नु भने यो एक महिनाभित्रमा पनि उहाँले गर्न सक्ने भनेको काम धेरै रहेछन्। सरकारले चाह्यो भने एक महिना होइन एक दिनमै धेरै काम गर्न सक्दो रहेछ भन्ने कुरो चाहिँ उहाँले प्रस्तुत गरिरहनु भएको छ। र यो कुरालाई हामीले अहिले नै विरोध गर्नुपर्ने चाहिँ म चाहिँ देख्दिनँ, किनभने अहिले विरोध गर्नु हामीले हेऱ्यौँ त 30-35 वर्ष पनि हेऱ्यौँ त, हामीले त हेर्न सक्दा रहेछौँ त हेर्नलाई त, हो कि भन्नु न। हामी त्यो 30 वर्ष 35 वर्ष उहाँहरूले आज चाहिँ यो कार्यकालपछि चाहिँ गर्नुहुन्छ कि भन्ने आशमा हामीले भोट दियौँ, फेरि भएन। अब यो कार्यकाल चाहिँ उहाँहरूले गर्नुहुन्छ कि भनेर भोट दियौँ, त्यो पनि भएन। लास्टमा हामी चाहिँ चिल्ला चिल्लै र पनि अहिले उहाँले आएर होइन जे होस् यत्तिकै रूपमा अब उहाँ पनि हामीलाई जनताको साथ छ ऊ छ भनेर मातिएर जान चाहिँ मिल्दैन होइन, किनभने उहाँले पनि उहाँको पनि नराम्रो काममा हामी नराम्रै भन्छौँ, किनभने हामी जनता हो, हामीलाई त्यो कसैको पक्ष लिएर बोल्नु पनि छैन, विपक्ष लिएर बोल्नु पनि छैन।
मिलेन। हो।
हामी जनता भएको नाताले चाहिँ हामी उहाँलाई पनि के भन्छौँ भने कसैलाई पनि काहा पाखा नगरिकन काम गर्नु।